रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। श्री हरिशयनी एकादशीको बारेमा हामी चर्चा गर्दैछौँ। भगवान श्रीमन्नारायणको असीम अनुकम्पा अनुग्रहले सम्पूर्ण भक्त भागवतजनहरूलाई जय श्रीमन्नारायणको अभिवादन। र आषाढ शुक्ल पक्षको जो हरिशयनी एकादशी हो, जसलाई पद्मा एकादशी पनि भनिन्छ, यो पद्मा एकादशीको महत्त्वबारे र यसभन्दा अगाडि जो होस् अगाडि जो तुलसीको बीज छरिएको हुन्छ, त्यो छरिएको बीजलाई यो हरिशयनी एकादशीको दिनमा चाहिँ यसरी रोपण गर्ने, तुलसी रोपण गर्ने यस दिनलाई अत्यन्त परम पावन दिन मानिन्छ। र हामीले आफ्ना मठहरूमा, तुलसी मठहरूमा तुलसीलाई रोपण गर्ने र एउटा प्राच्य सभ्यता र वास्तवमा हाम्रो वैदिक सनातन धर्मभित्र अत्यन्त धेरै धेरै वैज्ञानिक रहस्यहरू लुकेका छन् र तुलसी औषधि स्वरूप पनि हो र वास्तवमा भगवान विष्णुको अति प्रिय, भगवान विष्णुको चरणमा र भगवानको चरणमा चाहिँ समर्पण हुने र भगवान नारायणको, भगवान श्रीरामको पूजामा अवश्य पनि चाहिने वस्तु भनेकै तुलसी हो। र तुलसीलाई रोपेर तुलसीलाई पूजन गर्ने र तुलसीको नवधा भक्ति गर्ने यो प्रक्रिया छ। त्यसो भएको हुनाले यो तुलसीको महत्त्वको बारेमा पनि हामी चर्चा गर्छौँ। र तुलसीमा सम्पूर्ण रोग निवारणात्मक शक्ति रहेको छ र तुलसीको स्पर्श भयो भने पनि र तुलसीको हावा लाग्यो भने पनि यमराजहरू नजिकमा आउन सक्दैनन्, यमदूतहरू नजिकमा आउन सक्दैनन् भनिएको छ। तुलसीको जहाँ मठ छ, तुलसीको बगैँचा छ, त्यस भएको हुनाले भगवानको धाम जो वृन्दावन भनिन्छ, त्यो वृन्दावनको नाम पनि यो तुलसीको नामबाटै रहेको छ। वृन्दावन, वृन्दा भनेको तुलसी हो। जहाँ तुलसीको वन छ त्यस्तो ठाउँलाई वृन्दावन भनिन्छ। र भगवान आउनुभन्दा अगाडि त, भगवानको अवतार हुनुभन्दा अगाडि काँडै काँडाको घारी थियो वृन्दावन। तर भगवानले शुभ सङ्कल्प गर्नुभयो, जुन ठाउँमा यहाँ चाहिँ राम्रो सुन्दर तुलसी अवतार लिनुपर्दछ भन्ने त्यस्तो सम्झिनु भइसकेपछि सारा तुलसी तुलसीको बगैँचा बन्न पुग्यो र वृन्दावन बन्यो। र त्यस्तो वृन्दाको महत्त्व, तुलसीको महत्त्व अत्यन्त महत्त्वपूर्ण रहेको छ। र यो पद्मा एकादशीमा देवशयनी एकादशी पनि भनिन्छ। भगवान नारायण शेषको शय्यामा यसरी जलमा शयन गर्नुहुन्छ। त्यस भएको हुनाले नारायण भगवानको नाम छ। नार भनेको जल, जसको अयन भने आधार छ, जल नै जसको आधार हो, त्यस्तो भगवानको नाम नारायण हो। त्यस्तो नारायण भगवान शेषको शय्यामा यसरी क्षीर सागरमा भगवान शयन गर्नुहुन्छ र एक रूपले फेरि बलि राजाको धाममा सुतल लोकमा पनि भगवान विराजित हुनुहुन्छ भनेर बताइएको छ। र त्यस्तो भगवानको महत्त्वलाई तुलसी बिना चाहिँ कुनै पनि वैष्णव परम्परामा मात्रै नभएर वैदिक सनातन परम्परामा, अर्थात् यो सनातनी सबैले नै हामीले मान्ने गरेको के हो त भन्दाखेरि तुलसीको पूजा र तुलसीको आराधना, भगवानको आराधना र यसमा शालिग्रामको सेवा, शालिग्राम भगवानको पूजाको महत्त्व दर्शाइएको छ। यस एकादशीको विषयलाई लिएर हरिशयनी एकादशी, जुन एकादशीमा तुलसीको महत्त्व हो, त्यो तुलसीको बारेमा धेरै प्रश्नहरू पनि गरिन्छ। र तुलसीलाई भगवानको पूजाका निमित्त कसरी प्रयोग गर्ने, भगवानलाई कसरी समर्पण गर्ने, यसरी भगवानको पूजाका निमित्त हामीले तुलसीलाई स्थापित गरिसकेपछि, बढाइसकेपछि र हामीले भगवानलाई समर्पण गर्नको लागि तुलसी टिप उतार्नुपर्ने हुन्छ। त्यो तुलसी उतार्दाखेरि तुलसीसँग क्षमा माग्नुपर्ने पर्दछ। यी साधारण जानकारी हुन्, तर पनि महत्त्वपूर्ण छन्। र तुलसीलाई पहिले गएर नमस्कार गरेर यसरी वन्दना गरेर तुलसी टिप्ने मन्त्र, उतार्ने मन्त्र रहेको छ। मोक्षैक हेतुः धरणी प्रसूते विष्णु समस्तस्य जगत् प्रसूते आराधनार्थं पुरुषोत्तमस्य लुनामि पत्रं तुलसी क्षमस्व। मोक्षका निमित्त हे पृथ्वीबाट प्रकट भएकी हे तुलसी माता, सारा जगतलाई सृष्टि गर्नेवाला त्यस्तो विष्णु भगवानलाई प्रसन्न गराउनको लागि र भगवानको श्री चरणमा समर्पण गर्नको लागि हे तुलसी माता हजुरलाई हामीले उतार्दैछौँ भनेर पहिले यसरी प्रणाम गरेर क्षमा मागेर क्षमा प्रार्थना गर्नुपर्दछ।
तुलस्य मृतजन्मासि सदा त्वं केशवप्रिये केशवार्थे चिनोमि त्वां वरदा भव शोभने। त्यस भएर हे तुलसी, तुलस्य मृतजन्मासि, अमृतको साथमा हजुरको जन्म भएको छ, अर्थात् यसरी समुद्र मन्थन हुने क्रममा चाहिँ अमृतको साथमा हजुरको प्राकट्य भएको छ, अमृत जन्म हुनुहुन्छ हजुर। हे तुलसी अमृत जन्मासि सदा त्वं केशव प्रिय, सधैँ हजुर केशव भगवानकी प्यारी हुनुहुन्छ। त केशव भगवानका निमित्त हजुरलाई यसै चुनेर फ्याँक्नको लागि होइन कि केशव भगवानको सेवाका निमित्त, भगवानको श्री चरणमा समर्पण गर्नका निमित्त हजुरलाई यसरी बटुल्दैछु, यसरी चुन्दैछु, यसका निमित्त हजुरलाई जो कष्ट भएको छ यसमा क्षमा गर्नुहोस्। त्यस भएर तुलस्य मृत जन्मासि सदा त्वं केशव प्रिये केशवार्थे चिनोमि त्वां वरदा भव शोभने। सबैलाई वर दिनेवाला भनिदिनुहोस्, हे शोभने, हे सुन्दरी भनेर यस्ता प्रकारले हामीले वन्दना गर्दछौँ। र तुलसीको महत्त्व ज्यादै ठुलो छ र हामीले तुलसीको सङ्ग्रह गर्नुपर्दछ। तुलसी हामीले यदि हाम्रो घरमा नजिकमा राखेका छौँ भनेदेखि हाम्रो समीपमा अन्तिम समयमा पनि हामीले तुलसीकै मठमा राख्ने गरिन्छ, किनभने त्यहाँ यमदूतहरू आउन सक्दैन। र हाम्रो शास्त्रीय मान्यता धेरै रहेको छ र शालिग्रामको विषयमा पनि, शालिग्रामको पूजनको महत्त्व पनि यस एकादशीमा धेरै बताइएको छ। र शालिग्राम भगवानको चरणोदकलाई पान गर्नु भनेर पनि बताइएको छ। र विष्णु पादोदकम पीत्वा पुनर्जन्म न विद्यते, विष्णु भगवानको पादोदकलाई पान गर्नाले फेरि पुनर्जन्म हुँदैन भनेर पनि बताइएको छ। र यस्तो शालिग्रामको अकाल मृत्यु हरणम सर्वव्याधि विनाशनम, अकाल मृत्युलाई हरण गर्नेवाला, सबै प्रकारको आदि व्याधिलाई विनाश गर्नेवाला विष्णु भगवानको पादोदकलाई पान गरिसकेपछि फेरि पुनर्जन्म लिनु पर्दैन भनेर बताइएको छ। त्यति मात्रै नभएर हाम्रो शालिग्राम भगवान जो विश्वमा एकमात्र प्राप्त हुने हाम्रो देश नेपाल हो र नेपालमा पनि कृष्णा गण्डकीमै त्यस्तो शालिग्राम भगवान प्राप्त हुनुहुन्छ। त शालिग्राम भगवान फेरि अति सुलभ हुनुहुन्छ र भगवान स्वयं व्यक्त भगवान हुनुहुन्छ। स्वयं व्यक्त भगवान शालिग्राम जो मुक्ति क्षेत्रमा मुक्तिनाथको रूपमा भगवान विराजित हुनुहुन्छ। त्यस भएको हुनाले यो अष्ट भूवैकुण्ठमा एउटा मुक्तिनाथ वैकुण्ठ हो र यसरी।